उता गुल्मीको सत्यवती गाउँपालिकामा डहरे खोलाले कार बगाएको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका अनुसार सत्यवती गाउँपालिका वडा नम्बर 6 उल्ली खोला स्थित डहरे खोलामा शान्तिपुरबाट बुटवलतर्फ जाँदै गरेको BAA 0017 नम्बरको कार बगाएको हो। मंगलबार बिहान 11:45 बजेतिर डहरे खोलाले बगाएर कारलाई 50 मिटर तल पुर्याएको थियो। स्थानीय र ट्र्याक्टरको सहायताले कार खोलाबाट बाहिर निकालिएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। प्रहरीका अनुसार उक्त कार घनश्याम गौतमले चलाएका थिए। गौतमसँगै उनकी श्रीमती र दुई छोरा छोरी समेत गाडीमा सवार थिए। खोलामा गाडी पार गर्न नसकेपछि गाडीमा सवार चारैजना उत्रिएपछि गाडी बगाएकोले मानवीय क्षति हुनबाट भने जोगिएको प्रहरीले जनाएको छ। कारलाई खोलाबाट निकालेर बुटवलतर्फ ल्याइएको छ। गाडीमा सवार सबैजना सकुशल रहेका छन्। गाडीलाई डहरे खोलाले बगाउँदै बडीघाट खोलामा पुर्याएको थियो। गाडीलाई बडीघाट खोलाबाट क्रेनले तानेर निकालिएको प्रहरीले जनाएको छ। बडीघाट गुल्मीको ठूलो खोला मध्ये पर्छ।